हाम्रो त परदेशी आगो लगाइदिएरै अब यो सरकार बन्या हो, केन्द्र सरकार। अब केन्द्र सरकारले पनि त्यो आशा दिए जस्तो त लाग्दैन, किनभने हिजो सबै एयरपोर्टमा लाइन लागेको चाहिँ युवाहरूको आँसु बेचेर यो सरकारले सिंहदरबार आगो लाउनेसम्म चाहिँ पुर्यायो।
हजुर।
तर आज पनि त्यत्तिकै भिड त फेरि त्यो घट्या छैन, होइन?
यो पनि असम्भव कुरा हो कि यो केही सरकार बनेको केही महिनामै त्यो एयरपोर्टमा लागेको जामलाई चाहिँ रोक्न सकियोस्?
यो एउटा गजबको कुरा हो कि बजेट त आएको होइन, 3 महिना हो कि 5 महिना हो त्यो फरक कुरा।
हजुर हजुर
सरकारलाई कहाँ हेर्ने भन्नु त बजेटमा हेर्ने हो नि।
हजुर हजुर
3 महिनामा आए पनि 9 महिनामा आए पनि यो सरकार साउनमा बनाएको थियो भने पनि यो के अरे जेठसम्म त कुर्नै पर्थ्यो नि, किनभने उसलाई हेर्ने ठाउँ कहाँ हो भन्यो भने बजेट हो कि। त्यस कारण यो 3 महिना हो कि 4 महिना हो कि 2 महिना, ल भयो त ल, अब यो वर्षपछि अर्को वैशाखसम्ममा यति त भनिदिनु पऱ्यो नि, ल लाइन लाउनु बन्द भयो। अस्ति यो केन्द्रको सरकारले बजेट बनायो, अबको वैशाखसम्म आउँदा यति लाख, ल 7 लाख मान्छे बाहिर जान्थे, अब 4 लाखमा आउँछ, 4 लाख मात्रै जान्छन् भन्ने ग्यारेन्टी गर्छ।
भनेपछि
यसको सपना आशा देखाउने गरी बजेट आएको छ होइन? बजेट त कहाँ आएको छ भन्यो भने बजेट त तलब बढाउनेमा, भत्ता बढाउनेमा, भ्रमण गर्नेमा, होइन?
2 करोड लगानी गरेपछि 40% कृषकहरूले अनुदान पाउने।
त्यस्तै अलिअलि 2 करोड लगानी गर्न सक्नेहरूलाई 2 लाख लगानी गर्ने चाहिँ मान्छे छैन, 2 लाख लगानी गर्न नसक्ने गरिबहरूप्रति चाहिँ के हो त? 2 करोड लगानी गर्न सक्नेलाई चाहिँ अनुदान, बिचरा 2 लाख रुपियाँ लगानी गरेर कुखुरा पाल्नेको कुरा चाहिँ के हो त?
हजुर।
यो सरकार त मैले अहिले देखेको सबभन्दा धेरै त्यो बेरोजगार न्यून आय भएका व्यक्तिहरूको असन्तुष्टिमाथि यो सरकार बन्यो। तर जो न्यून आय छ, जो चाहिँ बिजोग छ, त्यो माथि प्रहार गरेको छ। म त धेरै पटक भनेको छु।